अहिले नेपालमा सिन्डिकेट बाहेक छ चाहिँ के त? किनभने तपाईँको मार्क्सिस्ट सोसलिस्ट कार्टेलले देश चलाइरहेछ, त्यही कार्टेलको अन्तर्गत अरू सबै सिन्डिकेटमा छन्। र यो मार्क्सिस्ट सोसलिस्ट कार्टेललाई नेपालबाट सिद्ध्याउनलाई त दिव्योपदेशमा गएपछि त अनि बल्ल सिद्धिन्छन् यिनीहरू। यिनीहरूलाई सिद्ध्याउनलाई त चाहियो नि त अर्को आइडियोलोजी। विचारलाई त विचारैले मार्नु पर्यो नि।
तपाईँले जुन राष्ट्रिय सङ्कल्प गर्नुभएको छ नि, त्यो तत्काल सम्भव देखिन्छ अथवा सुदूर भविष्यमा सम्भव छ अथवा कहिले असम्भव छैन?
आज हेरौँ, त्यसपछि अनि सम्भव छ या छैन त। नेपाली जनताले चाह्यो भने सबै कुरा सम्भव छ भने त 24 घन्टाले देखाइसक्यो। के सम्भव छैन यहाँ? सम्भव, सबै कुरा सम्भव छ।
त्यसो त पुस 27 को पहिचान अथवा त्यसलाई स्वीकार पनि 7 साल पछाडि नै गरे, त्यो बिचको कालखण्ड त पृथ्वीनारायण शाह नै हराएको थियो।
अनि 104 वर्ष राणा शासन पनि त चलायो भने सर। अनि राणा शासन चलेर उनीहरूको जुन छ नि भाइमा जाने जुन शासन चलिरहेको थियो र हामी जङ्गबहादुरको गाथा गाउँदै थियौँ, त्यतिखेर पृथ्वीनारायण शाह त कसले सम्झाएको थियो र? र पृथ्वीनारायण शाहले जब जङ्गबहादुरको गाथा गाउँदै थियो त्योभन्दा अगाडि हामी भीमसेन थापाको गाथा गाउँदै थियौँ। भनेपछि समाज विस्मृतिमा गयो भनेर इतिहास मेटिने होइन नि, विस्मृतिमा गएको हो। तर विस्मृतिमा गएको भनेर इतिहास मेटिने र त्यो भएन भन्ने होइन नि। तपाईँले कहिलेदेखि सम्झिनु भयो त्यहाँदेखि थाहा हुन्छ नि त। जस्तो यो किताब नपढिन्जेल अथवा दिव्योपदेश नबुझिन्जेल अथवा आइडियोलोजिकल सबभर्जन नबुझिन्जेल त्यति बेलासम्म हो। तर बुझिसकेपछि के त? बुझिसकेपछि त बुझ्नुभयो। Once you know you cannot unknow. थाहा पाइसकेपछि नथाहा पाउनु त मिलेन।
त्यसो त तपाईँको राजा महाराजा शासक उनका सन्तान दरसन्तान तिनीहरूले गरेका कुकृत्य अथवा कुकर्महरूको दोष चाहिँ तिनै पृथ्वीनारायण शाहलाई भागी बनाएर 62-63 को आन्दोलन पछाडि त राष्ट्रिय एकता दिवस नै बिर्सियो त।
जो मानिसहरूलाई राष्ट्रिय एकता दिवस बिर्साउनु थियो र पृथ्वीनारायण शाह नै बिर्साउनु थियो, जो मानिसहरूलाई र जुन विचारहरूलाई माओइजम पृथ्वीनारायण शाह सम्झेर माओइजम बस्छ र सर नेपालमा, के अरे मार्क्सिजम पृथ्वीनारायण शाहलाई सम्झेर बस्छ र सोसियलिजम के अरे पृथ्वीनारायण शाहलाई सम्झेर बस्छ र पृथ्वीनारायण शाहलाई बिर्साएर न सोसियलिजमको भाग आयो, पृथ्वीनारायण शाहको विरोध गरेर न माओइजम आयो, पृथ्वीनारायण शाहलाई गलत भनेर न मार्क्सिजम आयो। अब चुप लाग्नु पर्दैन, अब चाहिँ चुप लाग्नु पर्दैन। अब त बच्चाले हिजो चुप लायो भनेर छाती र टाउकोमा गोली खाइसक्यो। अब तपाईँ हामी बुढो मान्छे चुप लाएर बस्ने हो र अब? किनभने यिनीहरूले त अब फेरि आयो भने फेरि गोली हान्ने रहेछ, अब गोली हान्दैनन्, अब अहिले समातेर हाल्न थालिसक्यो नि जेलमा सबै छानी छानी। भनेको मतलब जब हिजो बच्चालाई बोल्न दिएन, इन्टरनेटमा बोल्न नदिएन हो, त्यो बोल्न दिएन भनेर बच्चा गोली खाएर मरिसक्यो भनेपछि मलाई बोल्नको के डर? अनि हामीहरू सबैलाई बोल्नको चाहिँ के डर त अब? कि ज्यानमाराहरू चाहिँ अब चाहिँ चाहेनन् हुन्छ कि?
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला?
म त राम्रो देख्छु। म त हामीहरू सब नेपाली एक हुन्छौँ, हामीले आफ्नो कथा के हो सम्झिन्छौँ। त्यो सम्झिसकेपछि पुनः एकचोटि नेपाली खुसी हुन्छन् जस्तो चाहिँ लागेको छ। जस्तो अब म इक्जाम्पल एउटा दिन्छु यहाँलाई। त्यो 58 सालमा जब राजा वीरेन्द्रको वंशनाश भएपछि सबै हामी नेपालीले तालु खर्यौँ नि, अनि त्यसपछि सबैहरू यहाँ रुँदै थिए कि। त्यसपछि त्यो रोएको दिएको दिनदेखि मैले एकैचोटि नेपाली हाँसेको देखेको कहिले थाहा छ? त्यो सबै आगो लाग्यो नि सबै सडकमा। त्यही दिन हो मैले नेपाली खुसी देखेँ। त्यो 4 घन्टा 5 घन्टा हुन्छ नि त्यो दिन। 24 वर्ष लाग्यो हामीलाई हाँस्नु।